आज उनले मुक्ति पाइन्। सांसारिक भाषामा भन्नुपर्दा आज उनी दिवंगत भइन्। लामो समयदेखिको शारीरिक, मानसिक पीडा र तनावबाट छुटकारा पाएकी उनलाई मैले भने त्यस रोग र शोकको बन्धनबाट मुक्त भएको ठहर गरेँ। उनको मृत्युको खबर द्रुत गतिमा फैलियो। चारैतिरबाट आफन्तहरू र शुभचिन्तकहरू त्यस बङ्गलाको हरियो चौरमा जम्मा हुन थाले। कोही बाँस लिन गए, कोही कपडा र माला किन्न गए। केही महिलाहरू भने उनको पार्थिव शरीरलाई सिँगार्न थाले। उनकी जेठी बुहारीले ढोकामा आएर भनिन्, "राम्रोसँग सिँगारिदिनुस् है हाम्री सासूलाई।" यति भन्दै गर्दा उनका आँखामा सासूको गम्भीर र उदास अनुहार आयो, जसलाई हटाउन उनी बल गरेर रुन थालिन्। छेउमा उभिएकी उनकी देउरानी पनि सुकसुकाउन लागिन्। दुवैजनालाई आफ्नो हृदय गह्रुङ्गो भएको भान भइरहेको थियो। सिँगार गर्दै गरेकी महिलाले उनको खाली निधारमा एउटा ठूलो कलेजी रङको टीका टाँसिदिइन्। "भो भो, पति नभएको आइमाईलाई यति बित्न सिँगार गर्न नपर्ने?" छेउमा बसेकी एउटी महिलाले असन्तोष दबाउन नसकेर प्याच्च भनिहालिन्। उनको यस भनाइले शान्त तलाउमा ढुङ्गा हानेझैँ काम गर्यो। बसिरहेको महिलाहरू सकबगाउन लागे। एउटीले खप्न नसकेर प्रत्युत्तर दिँदै भनिहालिन्, "चुरा र टीका त हामीले बच्चैदेखि लाउने गरेको हो नि, बिहेमा दुलाले सिन्दुर र पोते मात्रै लाइदिन्छ।" अर्की महिलाले साथ दिँदै भनिन्, "हो त, सिन्दुर र टीका पनि कतिपय जातमा लाउन बन्देज छैन है।" वादविवाद बढ्ला जस्तो लागेर सिँगार गर्ने महिलाले भनिन्, "हैन हैन, टीका मात्रै लगाइदिएकी छु, त्यो पनि कलेजी रङको। दाह संस्कारको दिन यति गर्दा फरक नपर्ला।" फेरि बुहारीले पनि रहर गरिहाली, "भइहाल्यो नि, बरु घाटमा जाने तयारी गर्नेतिर लाग्नुपर्यो अब।" शव यात्रा शानदार तरिकाले भयो। आफन्तहरू आउन कोही चुकेनन्। छरछिमेकीलगायत साथीभाइहरूको पनि कमी रहेनन्। फूलैफूलले सजाइएको उनको शवलाई चितामाथि राखियो। जेठा पुत्र स्वविवेकले दागबत्ती दिए। चिता जल्न थाल्यो। धुवैँ धुवाँले ढाकेर आकाश कुहिरोमण्डल भयो। धुवाँ आकाशमा बत्तिन थाल्यो। माथि माथि, धेरै माथि, कता हौ कता। उनको चिता जलेको हेरेर सबै टोलाइरहेका थिए। जेठा छोरा सुविवेकलाई लाग्यो, उनकी आमा धुवाँभित्रबाट उनलाई हेरिरहेकी छिन् र आमाको आँखाबाट आँसुको धारा बगिरहेको छ। "आमा," उनको मुखबाट निस्कियो। आमाले उनलाई र भाइलाई कति दुःख गरेर हुर्काउनुभएको थियो। बालककालदेखि उनले आमालाई दुःख गरेको सबै देखेको हो। तर समय बित्दै जाँदा उनले आमाको त्यो दुःखलाई बिर्सदै गए। अब उनको आँखामा उनकी दुलहीको दुःख मात्र देखा पर्न थाल्यो। दुलही भान्सामा खटेको, दुलही केटाकेटीको स्याहारसुसारमा लागेको, सघाउने पनि भनेजस्तो नपाएको मेरी श्रीमतीलाई कति दुःख छ। उनी मनमनै सोच्थे। यस्तैमा उनीहरूलाई आमा कतिखेर बढी लाग्न थालिसकेछ पत्तै भएन। एक दिन उनकी श्रीमतीले खाना खाँदै गर्दा घरमा जानकारी दिइन्, "म भोलिदेखि स्कुलमा पढाउन जान्छु, सबैले आफआफ्नो काम आफै गर्ने है।" सम्भवतः उनले यो कुरा उनकी सासूलाई सुनाएकी थिइन्। सासूले पनि मनमनै सोचिन्, ठिकै हो, यस्तो महँगी छ, दुलादुलही दुवै जागिरी भए भने घर खर्च टार्न सजिलो हुन्छ। पहिलादेखि नै आमा आफ्नो लुगा धुने, कोठा बढार्ने, खाएको भाँडा माझ्ने काम आफैँ गर्नुहुन्थ्यो। त्यसपछि तातो चिसो पनि आफैँ पकाउन थाल्नुभयो। बिस्तारै घरको कामधन्दा उहाँको भागमा थपिँदै गयो। कालान्तरमा घरको सम्पूर्ण जिम्मेवारी उहाँको बुढो काँधको भरमा चल्न लाग्यो। यति गर्दा पनि बुहारीले कहिल्यै गुण देखिनन्। उनलाई जहिले पनि सासू बझैँ अल्झो लाग्थ्यो। स्वविवेकलाई पनि आमा कहिलेकाहीँ भाइकहाँ गएर बसे पनि हुने जस्तो लाग्थ्यो। तर मुखै फोरेर भनिहाल्ने आँट भने गर्दैनथे। फेरि आमा गएमा श्रीमतीलाई काम सघाउन पर्ला भन्ने डर पनि थियो। आखिरी उनी काम गर्न, पैसा कमाउन लागेकी थिइन्। कामको बोझले हो कि बुढेसकालले हो, आमा बिरामी पर्न थाल्नुभयो। विगत 3 वर्षदेखि भने उहाँ ओछ्यान पर्नुभएको थियो। काम गर्ने केटीको स्याहारमा बाँचिरहेको आमा आज बिहान ओछ्यानमा चिरनिद्रामा पुग्नुभएको कुरा उनै केटीबाट स्वविवेकले थाहा पाएका थिए। सोच्दा सोच्दै स्वविवेकको आँखाबाट आँसुको धारा बग्न थालेछ। छेउमा बसेका छोराले ए बुबा भन्दा पो उनी झसङ्ग भए। कान्छो छोरो धर्म दुवै हातले मुख छोपेर घुँडा मारेर हिलो र चिसोको पनि वास्ता नगरी भुइँमा त्यसै बसेका थिए।
उनी घुक्क घुक्क रुँदै पनि थिए। उनलाई याद आयो, उनकी आमा उनलाई तातो पानी तताई तताई नुहाइदिन्थिन्। उनको स्कुलको युनिफर्म धोएर इस्त्री गरेर ह्याङ्गरमा झुन्डाएर राखिदिन कहिल्यै चुक्दिनथिन्। एक दिन उनले स्कुल जाँदा छाता लान बिर्सिएछन्। धुवाँधार पानी पर्यो। अब कसरी घर जाने भनेर उनी चिन्तित थिए। अचानक उनले देखे परबाट उनकी आमा आउँदै हुनुहुन्थ्यो। छोराले छाता लान बिर्सेको देखेर आमा छाता बोकेर स्कुलै पुग्नुभएको थियो। घर फर्किँदा उनलाई छाता ओढाउँदै आमा निथ्रुक्क रुझ्नु भएको थियो। कलेज सकेपछि उनले राम्रो ठाउँमा काम पनि पाएका थिए। त्यसपछि खानदानकी छोरीसँग उनको विवाह धुमधामले भएको थियो। आमाले विवाहमा कुनै असर छोड्नु भएको थिएन। दुःख गरेर समाजमा स्थापित भएको धर्मको परिवार र खानदानी परिवारबाट आएको दुलहीको बीचमा तालमेल मिलाउन धर्मलाई धौधौ परेको थियो। अन्तमा उनले सजिलो उपाय रोजेको थियो, छुट्टै बङ्गला किनेर सर्ने। घरमा रङरोगन गर्दै श्रीमतीले चेतावनी दिएकी थिइन्, मैले पहिला नै भनिदिएकी छु, जसलाई पाए त्यसलाई ल्याउने होइन नि यस नयाँ घरमा। हो, उनले आफ्नो छोराको नयाँ घर कहिल्यै देख्न पाएनन्। दशैं, तिहार जस्ता चाडपर्वमा छोरा बुहारी एकैछिनको लागि भए पनि आमा भए ठाउँ आएर कर्तव्य पूरा गरिहाल्थे। आमालाई हाम्रो घर हेर्ने रहर पनि हुन सक्छ भन्ने सोच भने उनीहरूको मनमस्तिष्कमा कहिल्यै आएन। यो असहज वातावरणलाई उनले सहजताका साथ स्वीकार गरेकी थिइन्। उनको नाम रहस्यकै गर्भमा रह्यो। मरिसकेको मानिसलाई अब आफ्नो नामसँग के मतलब? उमेरमा हुनसम्म दुःख गरेर कर्मठको महिलाको उपाधि पाएकी थिइन् उनले आफन्तहरूबाट। बुढेसकालमा भने दुई भाइ छोराहरू भएर पनि स्याहार नपाएका भनेर अभागी भन्ने उपाधि पाइन् उनै आफन्तहरूबाट। पतिको मृत्यु र घरको अवहेलनाको विपरीत उनले घरेलु अचार, पापड जस्ता खाद्यान्नको व्यापार गरी छोराहरूलाई पढाइन्। छोराहरूलाई एक से एक बनाइन् उनले। उनी बुबा र आमा दुवैको कर्तव्य गर्नमा चुकिनन्। हो, अधिकार लिन सकिनन् वा जानेनन्। जे भने पनि अब कर्तव्य र अधिकारको सीमाभन्दा पर उनले मुक्ति पाइसकिन्। उनको यस मुक्तिको लागि उनलाई हार्दिक बधाई। तर अब उनी यो बधाई स्वीकार्न कहाँबाट सक्छिन् र? हामी दुवै अलिकति अल्झिएका मात्र हौँ। तर मेरो मन सधैँ उनीप्रति नराम्रोसँग संवेदनशील हुने गर्थ्यो। थाहा छैन किन? मलाई त यो पनि थाहा थिएन कि उनको वृद्धावस्थामा यति साह्रो एक्लोपनको बोझले गाँजिन्छ भनेर। उनको सङ्घर्ष र छोराहरूको खुबी देख्दा उनको भविष्य अति नै सुखद हुने मेरो अनुमान थियो, जसलाई उनका छोराहरूले नराम्रोसँग झटारो हानेका थिए। उनका दुवै छोराबुहारीले आमाको दाहसंस्कार धुमधामले गरे। बडो स्नेहले शवलाई फुलैफुलले सिँगारे। यही स्नेह आमा जीवित रहँदा दिन सकेको भए तिनकी आमाको जीवन सुखमय हुने थियो भन्ने कुरा उनीहरूले अहिले पनि बोध गरिदिए तिनकी आमाको आत्मालाई सन्तोष हुने थियो भन्ने अभिलाषा बोकेर म त्यहाँबाट बिदा भएँ।